निर्धारित समयभन्दा अलि पर पुगिसकेका छौँ, त्यसै कारणले गर्दा लामो कुरा गर्नु छैन। म केही कुराहरू, एक दुईवटा कुराहरू म यहाँ समक्ष अनुरोध गर्न चाहेँ। विशेष गरिकन आज प्रेस युनियनका साथीहरू भएको कारणले पनि गर्दाखेरि आज त्यो मलाई भन्न मन लाग्यो। केही महिना अगाडि लुम्बिनी स्थल बुद्ध भूमिमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको उपस्थिति भएको थियो। त्यसबेला असाध्यै एउटा कुरा टिकटकमा भाइरल भएको थियो। आदरणीय केन्द्रीय सभापति एवं प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूको त्यसबेला आफ्नो परिवारको सदस्य बिरामी अवस्थामा थियो, आज हो कि भोलि कि अहिले हो कि अवस्थामा थियो। त्यसबेला उहाँको बसाइ र उहाँको मुखबाट अलिकति जुन कुराहरू भाइरल भएको थियो त्यो वास्तवमा गलत ढङ्गले टिकटकमा चाहिँ नि त्यसलाई चाहिँ नि प्रचारबाजी गरिएको थियो। मेरो अनुरोध चाहिँ के त भनेर भन्दाखेरि वास्तवमा त्यो बेला आदरणीय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको उपस्थितिमा हामीले सदैव भजन गाउने गरेका थियौँ, Buddha was born in Nepal भनेर। तर त्यो दिन भारतका प्रधानमन्त्रीज्यूले स्वयं आफैले बुद्ध जन्मिएको यही लुम्बिनी हो भनेर उहाँले भन्नुभयो। ती कुराहरू चाहिँ भाइरल भएन। तर मैले यो किन यो कुरा उठाएको भन्दाखेरि हाम्रा प्रेस युनियनका साथीहरू अस्ति हामी हेटौडामा प्रेस युनियनको चुनाव हुँदै गर्दाखेरि हामी पनि त्यहाँ उपस्थित हुने मौका पाएका थियौँ। त्यो उपस्थितिमा प्रेस युनियनका साथीहरू देख्दाखेरि मानव नेपालमा नेपाली काङ्ग्रेससँग जोडिएको प्रेस युनियनभन्दा अरू छँदै छैन जस्तो लाग्थ्यो। तर मैले यहाँसँग ध्यान आकर्षण गर्न लागेको मात्र के हो त भनेर भन्दाखेरि तपाईँ प्रेस युनियनका साथीहरूलाई मेरो अनुरोध मात्र हो यो, कमसेकम हामी हाम्रा नेताहरूको प्रचारमा, राम्रा कामहरूको प्रचारमा हामीले कहीँ कतै अलमल गरेको दोषी गरेको थियौँ जस्तो लाग्यो। त्यसैले अब आउने दिनहरूमा राम्रा कुराहरूको प्रचारमा हाम्रा चाहिँ प्रेस युनियनदेखि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सबै चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने कुराहरू मैले यहाँ समक्ष अनुरोध गरेँ। र अर्को मैले लामो कुरा गरिनँ। अहिले हामी प्रदेश र सङ्घको चुनावको निकटतममा पुगिसकेको अवस्था छ। हामीले हाम्रो जिल्लामा स्थानीय चुनावमा जुन ढङ्गको नतिजा हामीले प्राप्त गर्न सक्यौँ, हामी सबैको योगदान, लगनशीलता र सक्रियताको कारणले गर्दा हामीले जुन ढङ्गले चाहिँ एउटा रिजल्ट हामीले प्राप्त गरेका छौँ, अब त्यसलाई सार्थकता दिने हो भने अब आउने प्रदेश र सङ्घ चुनाव हामीले कुनै पनि हालतमा जित्नुपर्छ। जित्ने नाउँमा गठबन्धन छ, यहाँ गठबन्धनको कुराहरू आइरहेको छ। म धेरै लामो कुरा त यहाँ गर्न चाहिनँ, यद्यपि मलाई धेरै कुराहरू त्यस्तो जानकारी त छैन, तैपनि ललितपुर जिल्लाको कुरा गर्नै पर्दाखेरि मैले आदरणीय केन्द्रीय प्रवक्ताज्यू उहाँ स्वयं यहीँ उपस्थित भएको हुनाले उहाँसँग मेरो जिज्ञासा र अनुरोध मात्र मैले राख्न खोजेको, नेपाली कांग्रेस ललितपुर जिल्ला हामी कमजोर छैनौँ, हामी तिनटै क्षेत्र जित्ने र प्रदेश र सङ्घ चुनाव जित्ने हामीसँग त्यो क्षमता छ। यद्यपि हामीले गठबन्धनको नाउँमा गठबन्धन गर्दै गर्दाखेरि गठबन्धन के को लागि त भनेर भन्दाखेरि आखिरमा चुनाव जित्नको लागि हो। चुनाव जित्नको लागि मतभार र त्यसमा पनि विश्लेषण हुनुपर्ने होला। हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर क्षेत्रको समग्र मैले कुरा राख्नै पर्दाखेरि म 3 नम्बर क्षेत्रको अलिकति मैले यहाँसँग राखेँ। स्थानीय चुनावमा हाम्रो महानगरपालिकाको मेयर चिलीबाबु महर्जनले जुन ढङ्गको मत प्राप्त गर्यो त्यसमा पनि गठबन्धन थियो। उपमेयरलाई हामीले त्यो ढङ्गको मत दिलाउन सकेनौँ। हाम्रा पनि कमी कमजोरी भयो होला या स्क्रिनिङ गर्न सकेनौँ होला, तैपनि त्यो बेला हाम्रो उम्मेदवारै थिएन। उपमेयरमा 8,900 मत त्यसमा खसेको छ। जहाँसम्म लाग्छ क्षेत्र नम्बर 3 मा महानगरपालिका 20वटा वडा र गोराज नगरपालिका 2टा वडा गरेर 22वटा वडा पर्छ। यद्यपि अब आउने यो तपाईँको प्रदेश र सङ्घको चुनावमा पनि गठबन्धनको नाउँमा गठबन्धन गर्दै गर्दाखेरि त्यो मत हामीले खसाल्न सकेनौँ भने त्यो असाध्यै दुर्भाग्यपूर्ण निर्णय पनि हुन सक्छ। मैले यो यहाँसँग मेरो अनुरोध मात्र गरेको, यो भन्दै गर्दाखेरि म गठबन्धनको विरोधी पनि होइनौँ, गठबन्धन गर्नुपर्छ। गठबन्धन के का लागि गर्ने त भन्दाखेरि चुनाव जित्नको लागि हो। जित्ने नाउँमा यदि हामीले गठबन्धनको पार्टीलाई हामीले उम्मेदवार तय गर्दै गर्दाखेरि ती उम्मेदवारलाई हामीले जिताउन सकेन भने त्यो जस्तो दुर्भाग्य हामीलाई केही पनि हुन सक्दैन। यद्यपि त्यसै कारणले जसलाई टिकट दिनुहोस्, नेपाली कांग्रेसका हाम्रा आदरणीय नेताहरू केन्द्रीय सदस्यज्यूदेखि लिएर धेरै नेताहरू हुनुहुन्छ, उहाँहरू मध्येले नै पाउने होला, उहाँहरू मध्येले नै दिने होला। त्यसै कारणले गर्दा यदि मिल्छ भने म यहाँ समक्ष अनुरोध गरेँ, मैले हाम्रो मत 17-18 हजार छ, नेकपा माओवादीको मत 7-8 हजार छ, 17-18 हजार मत नेकपा माओवादीलाई खसाल्न सजिलो हुन्छ कि 7-8 हजार मत नेपाली कांग्रेसको उम्मेदवारलाई खसाल्न सजिलो हुन्छ? यतातिर मैले अलिकति आदरणीय चाहिँ नि केन्द्रीय प्रवक्ताज्यूमा मैले अनुरोध गरेँ, मैले जसकोलाई दिउँ तर नेपाली कांग्रेसको चाहिँ नि एउटा चाहिँ पार्टीका चाहिँ सदस्यले चाहिँ उम्मेदवारता पाए भने जिताउन सकिन्छ भन्ने मैले यहाँसँग एउटा सानो जिज्ञासा राखेँ। र अर्को कुरो, अहिले पछिल्लो समय हाम्रा ललितपुर जिल्लामा क्षेत्रमा भन्दा पनि तपाईँको सङ्घको चुनाव, सङ्घको उम्मेदवारमा भन्दा पनि प्रदेशको उम्मेदवारहरू धेरै देखियो इच्छा आकाङ्क्षा राख्ने साथीहरू कहिलेकाहीँ टिकट नपाउन सक्छ। हाम्रो साथीहरूले अहिले आफ्नै ढङ्गले चाहिँ आफ्नो प्रचार गरेर गएको अवस्था छ। त्यो गर्दा राम्रै हुन्छ, त्यसले गलत त बाटोमा लग्दैन, गलत बाटोमा, तर जाँदै गर्दा पनि कमसेकम पछि पाउँदै पाइएन, नपाउने अवस्थामा चाहिँ ब्याक हुने वातावरणमा चाहिँ आफू चाहिँ अगाडि बढ्नु हुन पनि मैले यहाँहरूसँग अनुरोध गरेँ। किनभने अहिले जुन ढङ्गले चाहिँ उम्मेदवारहरूको चाहिँ नि उपस्थिति देखेको छ, इच्छा देखेको छ, पाउने एकजना साथीले पाउँछ। प्रदेश क र खमा जम्मा तिनवटा क्षेत्रमा 6 जनाले पाउने हो, अहिले लगभग 100 जनाको हाराहारीमा पुगि नै सकेको छ, अझ बढ्दै जाने होला, घट्ने होइन होला। त्यसै कारणले गर्दा मेरो चाहिँ सानो साथीहरूसँग अनुरोध चाहिँ चोक पसलमा, चिया पसलमा, कहीँ सार्वजनिक ठाउँमा चाहिँ नि एकले अर्कालाई चाहिँ अर्को आफ्नो प्रतिस्पर्धी उम्मेदवार साथीलाई चाहिँ गाली गलौज नगरिदिनु होला। मेरो यहाँसँग विनम्रका साथ अनुरोध। यी कुराहरू मैले राख्दै मैले धेरै समय लिइनँ। आदरणीय वक्ताज्यूहरू यहाँ हुनुहुन्छ, लामो समयदेखि हामी बसिरहेका छौँ। आज पर्वको दिन, आज धेरै साथीहरू अघि यहाँ उपस्थिति थियो। यद्यपि अब आज यो पर्व भएको हुनाले फेरि नेवारहरूको अलि विशेष चाहिँ पर्व भएको हुनाले, पर्व त हामी सबै हो, तर नेवारहरू चाहिँ अलिक बढी नै यो चाहिँ मतिया जात्रा भन्छ, यसमा चाहिँ अल्मलिनु पर्ने भएको कारणले गर्दाखेरि आज उपस्थितिमा अलिकति अझ कमी भएको मैले पाएँ। आउने दिनहरूमा यसलाई चाहिँ हामी चाहिँ बृहत रूपमा अगाडि बढाउनेछौँ। अघि मञ्चमा बोलाउने क्रममा उद्घोषक बहिनीले उद्घोषण गर्दै गर्दाखेरि अतिथिहरूलाई बोलाउने क्रममा कतिपय साथीहरूलाई सम्बोधन अगाडि पछाडि भयो होला र कतिपय साथीहरूलाई बोलाउनु पर्ने साथीलाई बोलाइएन होला र कतिपय साथीहरूलाई अब नाउँ लिँदै गर्दाखेरि गलत ढङ्गले जातमा यताउता अग्रम बग्नु पर्यो। त्यसमा म नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समिति सभापतिको हिसाबले म क्षमा याचना पनि गर्न चाहन्छु। र कारण के त भनेर भन्दाखेरि उहाँहरूले आज यो नेपाली कांग्रेस ललितपुर जिल्लाको विभागहरूमा समितिहरू, धेरै समितिहरू गठन भएको छ। तत्पश्चात चाहिँ पहिलो कार्यक्रम भएको हुनाले पनि यस्तो हुन गयो होला र आउने दिनहरूमा यसलाई सच्याएर हामी अगाडि बढ्छौँ। यी कुराहरू राख्दै आजको चाहिँ नि यो चाहिँ सम्मानित हुने व्यक्तिहरूलाई बधाई र शुभकामना दिँदै आदरणीय चाहिँ प्रमुख अतिथिज्यू महत्त्वपूर्ण समय दिएर यहाँ आइदिनु भयो, यसको लागि नेपाली कांग्रेस सिङ्गो ललितपुर जिल्ला आभार व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।